हेलो एभ्रिवान, हाम्रो इन्कम्प्लिट रेकर्ड्सको अर्को नेक्स्ट पार्टमा तपाईहरुलाई स्वागत छ। आज हामी पनि एकदमै क्वेसनहरू गर्ने कुराहरू छौँ। आज क्वेसन प्लस एउटा कन्सेप्ट, नयाँ कन्सेप्ट पनि हामी पढ्नेवाला छौँ। एउटा नर्मल अगाडि गरेको जस्तो क्वेसनको म सर भनिदिइहाल्छु, अनि त्यसपछि हामी अर्को एउटा कन्सेप्टमा जान्छौँ, अनि त्यसको एउटा क्वेसन गर्छौँ है त हामी आज पनि। त्यो हुँदा एउटा क्वेसन हेरिहालौँ, ठ्याक्कै अगाडिकै जस्तो छ। मैले यो क्वेसन गर्न चाहिँ म अहिले गर्दिनँ, तर सबै भनिदिन्छु है। त्यो क्वेसनलाई चाहिँ बुझाइदिन्छु सबै। के छ भन्दा Mister A runs a business of readymade garments. He closed the books of accounts on 31st March 2010. 31st March 2010 मा चाहिँ उसले आफ्नो बुक्स क्लोज गर्छ अरे। ब्यालेन्स सिट दिएको छ हामीलाई कहिलेको भन्दा 2010 को मार्चको। ल अर्को दिइहाल्यो, क्यापिटल दियो, ए क्यापिटल भनेर दियो, क्रेडिटर दियो, फर्निचर दियो, स्टक दियो, debtors, cash in hand, bank दिएको छ हामीलाई। अनि अरू के भन्दा you are furnished with the following information. His sales for the year ending 31st March 2011 were 20% higher than the sales of the previous year, out of which 20% sales was in cash. हो, यो बुझ्न पर्यो है। यसमा सेल्सको पोइन्ट एकदमै यो बुझिसकेपछि यो क्वेसनै सक्यो है। अगाडि हामीले गरे जस्तै यो क्वेसन। यसमा के छ त भन्दा सेल्स भनेको चाहिँ प्रिभियस इयरको सेल्सभन्दा 20% हायर छ अरे। भनेपछि हामीलाई प्रिभियस इयरको सेल्स कति छ भनेर थाहा पाउनु पर्यो। भनेपछि तलतिर पढौँ, अरू केही इन्फर्मेसन दिएको छ। Total sales during the year 2009-10 were 5 lakh. यहीँ दिइहाल्यो प्रिभियस सेल हाम्रो कतिको भन्दा 31 मार्चको हो होइन। हामीलाई कतिको ब्यालेन्स सिट बनाउन सोधेको छ हामीलाई भने पनि 11को बनाउन सोधेको छ। भनेपछि 11को बनाउन सोधेको भनेको 10 11को बनाउन सोध्यो भनेपछि त हाम्रो 9 10को भनेको त प्रिभियस इयर हो। भनेपछि प्रिभियस इयरको सेल्स 5 लाख छ, 5 लाखको 20% हायर भनेको 5 लाख 5 दुना 10 6 लाख भयो हो। 6 लाखको 20% भनेको फेरि 1,20,000 भनेको चाहिँ क्यास सेल्स, अनि अर्को रहेको 4,80,000 भनेको चाहिँ क्रेडिट सेल्स रहेछ यहाँ है। हो, यति सेल्स बुझिसके जस्तो क्वेसनै सकिसक्यो है। Payment for all the purchase were made in cheque. Payment पर्चेजको payment भनेको केमा, चेकमा मात्रै हुँदो रहेछ हो पेमेन्ट। अनि हेर क्यास पेमेन्ट छैन यसको। अनि goods well sold for the cash and credit. Goods बेच्ने चाहिँ क्यासमा पनि क्रेडिटमा पनि दुइटैमा रहेछ। अनि त्यही अनुसारले हाम्रो आइ नै सक्यो, किनभने सेल्स गरेको यहाँ 20% सेल्स 1,20,000 आइसक्यो। अनि क्रेडिट कस्टमर्स पे त जुन क्रेडिट छ त्यो चाहिँ चेकबाट मात्रै आउने रहेछ, ब्याङ्कबाट मात्रै। डिप्रिसिएसन 10% चार्ज भइहाल्यो, यो समस्या भएन होइन। डिप्रिसिएसन 40,000 छ, 10% 4% 44,000 भइहाल्यो। अनि Mister S sends to the bank collection of the month at the last date of the each month after the paying salary. For एक महिनाको स्यालेरी कति रह त खर्च पिएल एकाउन्टमा आउने एक महिनाको 2,000 भनेपछि एक वर्षको 12 दुना 24,000 भयो हो। अनि अफिस एक्सपेन्सेस 12,000 छ, यसको नि 12 12 144, 14,400 आयो। अनि पर्सनल एक्सपेन्सेस ड्रइङ भनेको ड्रइङ पनि हाम्रो कति आयो त भन्दा हाम्रो ब्यालेन्स सिटमा घट्ने भयो ड्रइङ कति 6,000, 12 पञ्च 60 6,000। अनि analysis of the bank passbook for the year ending, year इन्डिङको closing balance दियो, क्रेडिटरको क्लोजिङ ब्यालेन्स कति रहेछ त 3 लाख। अनि रेन्ट दियो हामीलाई हो 11 March up to 31 March 2011 भनेको हामी 11कै बनाउँदैछौँ भनेपछि टोटल रेन्ट कति रहेछ त पेमेन्ट 16,000 रहेछ। Cash deposit in the bank, cash deposit कति गरेर त 80,000। अनि the following are the balance, अनि त्यो फेरि दियो ब्यालेन्स कति भयो त भन्दा स्टक भनेको 1,60,000, डेटर्स भनेको 1,20,000, क्रेडिटर फर गुड्स भनेको 146। On the evening of the 31st March 2011 the cashier के हो यो भनेको यो क्यासियरले चाहिँ यो क्यास अभाइलेबल क्यास चाहिँ कति छ भनेर पत्ता लगाउनु पर्यो यसमा पनि। भनेको अगाडि हामीले थिप बाई क्यास भनेर पत्ता लगाएको थियौँ, ठ्याक्कै यो पनि क्यास एकाउन्टबाट त्यो पत्ता लगाउनु पऱ्यो भनेको यो भनेको चाहिँ है। अनि हेर in the case of the books, बुक्सको केसमा चाहिँ त्यो पत्ता लगाउनु भन्नु। अनि you are required to the prepare trading and PL account for the year ending 31 March 2011 अनि balance sheet on the date, all the working notes part of answer. Working नोटहरू सबै बनाउनु पऱ्यो भनेपछि ट्रेडिङ एकाउन्ट बनाइदिइहालौँ। ट्रेडिङ एकाउन्टमा के भन्दा ओपनिङ स्टक हामीलाई दिएकै छ 2,80,000, क्लोजिङ स्टक पनि छँदैछ 1,60,000 हो। अनि हामीले सेल्स पनि दुइटै निकालिसक्यौँ, सेल्स पनि आइहाल्यो। पर्चेस निकाल्नु पऱ्यो, पर्चेस कति निकाल्नु पऱ्यो त भन्दा पर्चेस निकाल्नको लागि क्रेडिटर एकाउन्ट बनाइदिनु पऱ्यो वर्किङ नोटमा हो। क्रेडिटर पनि हाम्रो कति छ, ओपनिङ दिएकै छ, ओपनिङ 42,000। अनि हामीलाई क्लोजिङ कति दिएको छ त क्लोजिङ क्रेडिटर्स फर गुड भनेर 1,46,000 दिएकै छ। अनि पेमेन्ट कति गरेर त क्रेडिटरलाई भनेर 3 लाख दिएकै छ, पेमेन्ट क्रेडिटरलाई 3 लाख गरेको छ हो। अब 3 लाख क्रेडिटरलाई पेमेन्ट गरिसकेपछि हाम्रो बाँकी कति भयो त भन्दाखेरि बाँकी भएको भनेको पर्चेज आयो, जति आयो त्यति पर्चेज आयो। भनेपछि त्यसै गरी डेटर्स एकाउन्ट पनि बनाइदिउँ। डेटर्स एकाउन्ट पनि बनाउँदाखेरि ओपनिङ 1 लाख दिएकै छ हो, ओपनिङ 1 लाख दिएकै छ, क्लोजिङ पनि दिएकै छ 1,20,000। अनि हेर क्रेडिट सेल्स हाम्रो यहाँबाट आएकै छ 4,80,000 क्रेडिट सेल्स आएको छ। अनि रिमेनिङ रहेको भनेको हाम्रो कति भयो त ब्याङ्कमा जाने भयो, किनभने सबै ब्याङ्कमा तिर्ने भनेको छ यहाँ हो, ब्याङ्कमै तिर्ने भनेको छ पर्चेस पनि अनि हेर सेल्स पनि, भनिसकेपछि ब्याङ्कमा गयो।
सकिहाल्यो, डेटर्स एकाउन्ट पनि सक्यो। अनि त्यसै गरी ब्याङ्कमा गएकोलाई ब्याङ्क एकाउन्ट बनाइदिने, अनि सेल्स पनि निस्किहाल्यो, ब्याङ्क एकाउन्ट बनिहाल्यो, क्रेडिटर एकाउन्ट पनि आइसक्यो। अनि फेरि क्यास एकाउन्ट बनाइदिने। अनि क्यास एकाउन्टमा हाम्रो रिमेनिङ अमाउन्ट आउँछ, ब्यालेन्स रिमेनिङ अमाउन्ट जति आउँछ त्यति भनेको चाहिँ थिफ त्यो मिसिङ क्यास हुन्छ, यो मिसिङ क्यास भयो, त्यसलाई thief by cash, thief of cash भनेर अघिल्लो क्वेसनको कन्सेप्ट जसरी गर्ने। अनि त्यही अनुसारले त्यसलाई लगेर पिएल एकाउन्टमा राख्ने। अनि हाम्रो माथि जिपी निस्किहाल्यो, पर्चेज राखेपछि जिपी निस्किहाल्यो। अनि फेरि जिपी निस्किसकेपछि जिपी ट्रान्सफर गरिदिने, अनि जिपी ट्रान्सफर गरेपछि पिएल एकाउन्ट बनिहाल्यो। पिएल एकाउन्ट पछि ब्यालेन्स सिटमा त बुझ्नुपर्ने खासै केही छैन, त्यही ड्रइङलाई घटाइदिने त हो। ड्रइङ भनेको यहाँ हामीलाई दिएकै छ, ड्रइङ पर्सनल एक्सपेन्सेस 500 दिएको छ, यो 500लाई घटाइदिनु पऱ्यो। 500 भनेको एक वर्षको 6000 भयो, त्यसलाई घटाइदिनु पऱ्यो। अनि यो 500को डबल इन्ट्री भनेको क्यास एकाउन्ट बनाउँदै गर्दाखेरि क्यास एकाउन्टको लेजर बनाउँदाखेरि त्यहाँनिर गइहाल्छ। अनि भनेपछि सकिहाल्यो। भनेपछि यसको पनि धेरै अगाडिकै क्वेसनको अनुसार हो। मेन भनेको सेल्स निकाल्न बुझिसकेपछि यसमा खासै समस्या छैन है। त्यो हुँदा यो क्वेसन मैले गरिनँ, तपाईँहरूले राम्रोसँग गर्नुहोला। भनेपछि अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन कुनमा जाऊँ भने त अब ल नेक्स्ट क्वेसन यो 15 नम्बरको क्वेसन हेरौँ। यसमा यो अलिकति हेरौँ है त, कस्तो खालको क्वेसन रहेछ, यसमा के रहेछ भन्ने कुराहरूलाई आनन्दले बुझौँ है त। देखिरहेको होला यो 15 नम्बरको क्वेसन। ल यहाँनिर हेरौँ। श्रीकिशन अफ फार्मर हो, एउटा फार्मर रहेछ। श्रीकिशन भन्ने चाहिँ एउटा फार्मर रहेछ। त्यसले चाहिँ के maintain cash book maintain गर्दो रहेछ हो। क्यास बुक मेन्टेन गर्दो रहेछ through the which his records all receipt and payment and the diary maintain गर्दो रहेछ, which he records other relevant information. Other डायरीमा चाहिँ अरू इन्फर्मेसनहरू, रिलिभेन्ट इन्फर्मेसनहरू रेकर्ड गर्दो रहेछ। अनि रिसिप्ट र पेमेन्ट एकाउन्ट बनाएको रहेछ हो। अनि हेर अर्को on 31st March 1999 he had cash in hand. Cash in hand कति रहेछ? 1000 रहेछ। अनि हेर ब्यालेन्स 500 with the local government bank कति रहेछ? 500 रहेछ। He also own the 600 to Bij Bahadur for speed purchase by date. अब यो बिज बहादुर भन्ने को हो भन्ने यहाँ खासै धेरै थाहा भएन होइन, भनेपछि तल केही थाहा हुनसक्छ है। यसले चाहिँ he has own 600 रुपियाँको चाहिँ ऊबाट बिज बहादुरकोबाट पर्चेस गरेको रहेछ भन्ने बुझ्न पर्यो हो। पर्चेस गरेको रहेछ भनेर बुझिसकेपछि हाम्रो यो बिज बहादुर भन्ने चाहिँ को रहेछ त? एउटा हाम्रो यो श्रीकृष्णको लागि, ल श्रीकृष्णको लागि बिज बहादुर चाहिँ एउटा क्रेडिटर रहेछ हो। भनिसकेपछि अब अरू हेरौँ त। ल अब अरू हेरौँ त यहाँ के भनेको छ भने during the year end 31st March 2000 year end अर्को वर्षको इन्डमा चाहिँ के के रहेछ त भन्दा he realise sale कति के के आयो त भन्दाखेरि sale of proceed crop sale गरेर 59,100 आयो हो। कटहल प्रोडक्ट भनेर त्यो सेल गरेर 12,500 आयो। वुड एन्ड ग्रास सेल गरेर 3,000 आयो। सेल अफ काउ डङ्क भनेको सेल गरेर 5,000 आयो। अनि रिसिप्ट फ्रम बाबु हो, बाबु भन्ने अर्को चाहिँ एउटा डेटर्स रहेछ, उसको कस्टमर रहेछ हो, उसको कस्टमर रहेछ, कस्टमरले पैसा दिएछ कति 12,000 पैसा दिएछ, बाबु भन्ने अर्को डेटर रहेछ। भनेपछि अर्को ग्रान्ट फ्रम जिल्ला प्रशासन for install the tubewell check हो, ट्युबवेल इन्स्टल गर्नको लागि चाहिँ ग्रान्ट कति आएछ त? 10,000 आएछ। भनेपछि उसले गरेको रिसिप्ट चाहिँ यति रहेछ। भनेपछि अर्को during the year 31st March 2000मा उसले के के पेमेन्ट गर्यो त भन्दा वेजेस पे गर्यो 65,000, बिज बहादुरलाई 600 दियो हो, seed feed and fertilizer किन्यो होला 3,000 लग्यो, पाउडर किन्यो होला 5,000को, ल्यान्ड रेभेन्यू रहेछ 2,000को हो। अनि टोटल टुल्स पर्चेज गर्यो 2,500को। अनि हाउस होल्ड एक्सपेन्सेस भनेको 10,000। हाउस होल्ड एक्सपेन्सेस भनेको आफ्नो घर खर्च चलाउनको लागि उसले पैसा निकाल्यो हो, त्यो भनेको के हो त? घर खर्चको पैसा ड्रइङ गर्यो उसले कति 10,000। During the year in 31st March 2000 his transaction were 31st March 2000मा अझै अरू ट्रान्जेक्सन पनि दियो। Sale of crop to the Babu on credit 20,000, उसको डेटर्स थियो हो, बाबु भनेको डेटर्स थियो एउटा, डेटर्सलाई चाहिँ उसले सामान बेच्यो, 20,000को सामान बेच्यो। अनि purchase on 25 March 2000 from the Bij Bahadur on credit of month seed of 2,000 हो, 2,000को चाहिँ क्रेडिट पर्चेज गर्यो बिज बहादुर भन्ने अर्को हाम्रो क्रेडिटर थियो हो, त्योबाट चाहिँ हामीले फेरि के पर्चेज गर्यो त? एउटा सामान सिड पर्चेज गर्यो। ल efforts put in by self and family member on the farms were conservatively values at आरएस 60,000। भनेपछि यो उनीहरूले गरेको कामको जुन भ्यालु छ त्यसलाई कन्भर्ट गर्दै गर्दाखेरि कन्भर्टेबली कति हुन्छ त भन्दा 60,000को चाहिँ उनीहरूले काम गरेको रहेछन् आफैले त्यो काम गर्दै गर्दाखेरि है, उनीहरूको आफ्नै काम चाहिँ त्यति गरेका रहेछन्। अनि हेर value of the crops using by the consume by self family उनीहरूले त्यो बनाएको सामान क्रपको युज गर्दै गर्दाखेरि चाहिँ सेल्फ र फ्यामिलीले कति गरेछन् त 30,000को चाहिँ उनीहरूले गरेछन्। अनि एग्रिकल्चरल लेबरहरूलाई दिएछन् 40,000 हो, उनीहरूको खर्च कन्जम्सन यति भएछ। On 31 March 2000 his cash in hand only 2,500 हो। क्लोजिङ कति रहेछ त क्यास, क्लोजिङ क्यास दियो उसले कति रहेछ त हाम्रो क्लोजिङ क्यास 2,500 रहेछ। अनि the rest was bank, बाँकी भएको जुन आउँछ क्यासमा, बाँकी भएको जुन आउँछ क्यासमा त्यो क्यासमा चाहिँ कहाँ ब्याङ्कमा गयो, किनभने ओपनिङ पनि हामीसँग क्यास छ अलरेडी 1,000 रुपियाँ माथि दिएकै छ हो। अनि क्लोजिङ पनि आइसक्यो भनेपछि ब्याङ्कमा जाने भयो। अनि he did not have any stock of seeds, बाँकी केही पनि छैन। The tubewell for the which the grant cheque was realize in the last week of the March 2000 is to be install in April 2000 भनेपछि यतिमा अप्रिल गरेर इन्स्टल गर्ने भनेर भन्यो। सानो किसन श्रीकृष्ण आस्क्ड you, तपाईँलाई चाहिँ के बनाउनु भन्यो भने prepare the cash, his cash and income summarise, cash account बनाउनु भन्यो अनि इन्कम समराइज एकाउन्ट बनाउनु भन्यो for the year end 31 March 2000 and his statement of financial position, अनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउनु पर्यो। अब यो क्वेसनमा बुझ्न पर्ने के छ भने जस्तै अरू त हामीले नर्मल्ली हामीसँग के छ डेटर्स पनि छ हो, डेटर्स को छ बाबु भन्ने डेटर्स छ, अनि क्रेडिटर्स को छ, क्रेडिटर्स पनि हामीसँग को छ बीजबहादुर भन्ने क्रेडिटर्स पनि छ। भने चाहिँ तिनीहरूको एकाउन्ट बनाउँदै गर्दाखेरि डेटर्स र क्रेडिटर त आइहाल्यो, पर्चेस र सेल्स पनि हामीलाई त्यहाँ रिमेनिङ के के छ दिएको छ भने दिएको राखिहालिन्छ, नदिएको हामीले निकालिन्छ हो। हामीलाई सेल्स त यत्रो सबै दिएकै छ, अनि पर्चेस पनि हामीले रहेनछ भने निकालिन्छ, तर प्रायः सबै नै दिएको छ होइन। भनिसकेपछि यसमा मेन बुझ्नुपर्ने चाहिँ अब यहाँनिर दिएको छ यो इफोर्ट, जस्तै उनीहरूको फ्यामिलीले जुन फार्मर छ, एउटा राम भन्ने किसान छ हो, राम भन्ने किसान छ भने राम भन्ने किसानले आफूले काम गर्छ हो, घर परिवारले नि त्यो धान खेती गरे होला हो, त्यो खेती गर्दै गर्दाखेरि त उनीहरू आफू पनि त इन्भल्भ हुन्छ हो, त उनीहरू आफू इन्भल्भ भएको उनीहरूले काम गरेको चाहिँ भ्यालु कति रहेछ त भन्दा 60,000 रहेछ अरे हो। भनेपछि यो 60,000लाई कहाँ लाने होला त हो। अनि फेरि त्यस्तै यो कन्जम्सन गरे उनीहरूले भ्यालु अफ क्रप्स युज गरे बापत कन्जम्सन यो सेल्फ र फ्यामिलीले कन्जम्सन गर्यो 30,000को, भनेपछि त्यो कन्जम्सन चाहिँ कहाँ लाने होला त हो। अनि त्यस्तै एग्रिकल्चरको लेबरहरूलाई 40,000 दिए भनेपछि यो त खर्च भयो, भनेपछि कन्जम्सनबाट भएको खर्च, भनेपछि योहरूलाई कसरी चाहिँ इन्ट्री गर्ने होला भनिसकेपछि अब एउटा कन्सेप्ट पढौँ यही क्वेसनको लागि भनेर, यस्तै क्वेसनको लागि भनेर एउटा कन्सेप्ट के पढौँ भन्दा कुनै पनि एग्रिकल्चर बिजनेसमा हो, एग्रिकल्चर फार्मर भनेको के हो, एग्रिकल्चर बिजनेस हो। अब कोही पनि मान्छेले एग्रिकल्चर बिजनेस गर्दै गर्दाखेरि एग्रिकल्चर बिजनेसमा थोरै एडजस्टमेन्ट फरक हुन्छ है। हामी 8 नम्बरको क्वेसन गर्नेवाला छौँ। अब 8 नम्बर, मैले 8 नम्बरमा क्वेसन एउटा बुझाइसकेँ, यही क्वेसनको यही भिडियोको अगाडि एउटा क्वेसन बुझाइसकेँ त्यो। अब हामीले गर्ने क्वेसन भनेको 9 नम्बरको क्वेसन हो। 9 नम्बरको क्वेसनको लागि हामीले के कन्सेप्ट पढ्दैछौँ भने अब एग्रिकल्चरको लागि छुट्टै थोरै कस्तो कन्डिसन भने जस्तै लेखिहालौँ, special adjustment for agriculture business. Special adjustment चाहिँ एग्रिकल्चर बिजनेसको लागि स्पेसल एडजस्टमेन्ट चाहिँ के हो त भन्दाखेरि जस्तै मानौ राम भन्ने मान्छेले एउटा बिजनेस गर्छ हो, राम भन्ने मान्छेले एउटा खेती किसानीको एग्रिकल्चर रिलेटेड बिजनेस गर्छ। यसले चाहिँ धान रोप्छ हो, धान रोप्छ, अनि फेरि यसले तरकारी खेती पनि गर्छ, भनिसकेपछि अरू सबै यस्ता यस्ता उसले बिजनेस गर्ने भयो यसको। भनेपछि यो त उनीहरूले धान त उनीहरूले कमायो फलाएपछि उनीहरूले आफूले पनि युज गर्न पर्यो, तरकारी पनि आफूले पनि युज गर्न पर्यो। भनिसकेपछि अब यो उनीहरूले आफूले युज गरेकोलाई पनि कसरी ट्रिटमेन्ट गर्ने होला त भनेपछि उनीहरू आफूले युज गर्ने मात्र होइन, एउटा पहिलो कुरो भनेको सेल्फ लेबर हो, आफैले काम गर्छन् उनीहरूले, आफैले काम गर्छन् एउटा। अर्को भनेको सेल्फ कन्जम्सन, आफैले कन्जम्सन पनि गर्छन्, कन्जम्सन पनि गर्ने भए। अर्को भनेको कन्जम्सन बाई लेबर, अब कन्जम्सन लेबर, जो काम गर्ने लेबर हुन्छन् तिनीहरूलाई पनि त खाना दिन पर्यो, भनेपछि उनीहरूले पनि कन्जम्सन गरेका हुन्छन्। भनिसकेपछि अब यसको इन्ट्री कसरी गर्ने होला हो? अब ठ्याक्कै यहीसँगै सँगसँगै जाऊँ। ल अब श्राम फोलोइङ यो तल लेखेका चाहिँ एडिसनल एडजस्टमेन्टहरू हुन्, कुन चाहिँ एग्रिकल्चर बिजनेसको लागि चाहिने एडिसनल एडजस्टमेन्टहरू। एक नम्बरमा के भने labour contribution of self and family member. ल यो जाँदै गर्दाखेरि यसको इन्ट्री के हुन्छ? वेजेस अकाउन्ट डेबिट, उनीहरूले काम गरे, उनीहरू आफैले काम गरे, वेजेस अकाउन्ट डेबिट टु कहाँ जाने भयो? क्यापिटलमा, क्यापिटल एकाउन्ट। अर्को दुई नम्बरमा consumption by farmer and his family member consumption गर्दै गर्दाखेरि चाहिँ के हुने भयो त? उनीहरूले कन्जम्सन गरे भनेको त्यहाँबाट सामानहरू उनीहरूले आफ्नो लागि युज गरे हो। भनिसकेपछि आफ्नो लागि युज गरे भने चाहिँ के भयो? Drawing account debit to sales अथवा रिभिन्यू। ल अर्कोमा जाऊँ। अर्कोमा के हुने भयो त भन्दा consumption of food by labour, लेबर्सले फुड्सहरू consumption गरे भने के हुन्छ त भन्दा लेबर एक्सपेन्सेस अथवा wages account debit to sales अथवा रेभिन्यू। ल यति स्पेसल एडजस्टमेन्ट हो यो चाहिँ कि एग्रिकल्चर बिजनेसको लागि स्पेसल एडजस्टमेन्ट भनेको के रहेछ त भन्दा उनीहरू आफैले लेबर आफैले त्यो बिजनेस त्यो काम गर्दै गर्दाखेरि लेबर आफ्नो कन्ट्रिब्युसन छ अथवा फ्यामिली मेम्बर कसैको कन्ट्रिब्युसन छ लेबर काममा भने उसलाई दिने वेजेस भनेको वेजेस टु कहाँ जाने भयो? Capital account. अनि अर्को consumption by the farmer, consumption उनीहरू फार्मर आफैले अथवा उनीहरूको फ्यामिलीले जे सामानहरू त्यहाँ जे एग्रिकल्चरबाट प्रड्युस गरेको प्रोडक्ट हुन्छ उनीहरू आफैले कन्ज्युम गर्यो भने त्यसलाई के गर्ने भन्दा ड्रोइङ एकाउन्ट टु सेल्स अथवा रिभेन्यू भयो। अनि consumption by food by the labour, जो काम गर्ने मान्छे हुन्छन् जुन एग्रिकल्चर बिजनेसमा त्यसमा काम गर्ने मान्छेहरूले के गर्ने भयो? कन्ज्युम गरेको फुडलाई चाहिँ के गर्ने भयो त भन्दा लेबर एकाउन्ट अथवा वेजेस टु सेल्स अथवा रेभिन्यूमा जाने भयो है। ल यति चाहिँ बुझ्न पर्यो। यति बुझिसकेपछि त सकिहाल्यो है। ल सेल्फ लेबर हो, सेल्फ लेबर आफै यो तिनवटा कन्डिसनमा यो भयो यसमा गयो, सेल्फ कन्जम्सन यो भयो यसमा गयो, अनि कन्जम्सन बाई लेबर यो भयो यसमा गयो। यति तिनवटा बुझिसकेपछि चाहिँ यो स्पेसल एडजस्टमेन्ट पनि बुझिहालिन्छ अनि अहिलेको क्वेसनको ट्रिटमेन्ट कसरी गर्ने पनि थाहा भइहाल्छ है। ल भनिसकेपछि अब जाम अहिलेको क्वेसनमा जाम। यति कन्सेप्ट बुझिसकेपछि अहिलेको क्वेसन पनि मजाले गर्न सकिन्छ। भनिसकेपछि अहिलेको क्वेसनमा के भनेको थियो भने इन्कम समराइज बनाउनु भनेको थियो। भनिसकेपछि 9 नम्बरको क्वेसन गर्दैछौँ हामी। हामीले गर्ने क्वेसन 9 नम्बरमा इन्कम समराइज। ल इन्कम समराइज बनाइ गरिदिउँ। ल पार्टिकुलर्स अमाउन्ट है, मैले चाहिँ टी फर्मेट बनाएँ। ल यसमा लेखौँ, अब के लेखौँ त भन्दाखेरि अब के के खर्च भयो, के के आम्दानी भयो त्यति लेख्ने त हो होइन। के के खर्च गऱ्यौँ र के के आम्दानी गऱ्यौँ। ल हेरौँ यहाँ एकचोटि। अब हामीलाई आम्दानी के के भएको छ पहिले आम्दानी हेरौँ, किनभने सेल्स चाहिँ सेल्स छ हामीले देखिरहेको छौँ हो। सेल्स कति छ त भन्दा सेल्स क्रपबाट क्रप सेल्स गरेर ल्याएको छ हामीले। अनि हेर कटल प्रोडक्ट सेल्स गरेको छ, त्यसपछि वुड एन्ड ग्रास सेल्स गरेको छ, अनि काउ डङ पनि सेल्स गरेको छ। भनिसकेपछि यो सबै सेल्स भयो। अब हामीलाई सुरुमा आयो सेल्फ अफ क्रप 59,100, यो आइहाल्यो हो। अनि हेर अरू हामीले अरू हामीले सेल्स गरेको के छ, यो सबै नै आउने भइहाल्यो, यहाँ चारवटा भए। अनि अरू यहाँ छ हाम्रो क्रेडिटमा सेल्स गरेको कति छ त, sale of crop to Babu भनेर 20,000 यता हामीले सेल्स क्रेडिटमा सेल्स गरेको छ, यो पनि आउने भयो। अनि अरू हाम्रो केही छ त? ल भनिसकेपछि त्यति सेल्स चाहिँ हाम्रो राखिदिई जाउँ त। अनि हेर अर्को छ हाम्रो हो, अनि कन्जम्सन। अहिलेको हाम्रो ठ्याक्कै इन्ट्रीमा अब हामीले इन्ट्री अहिले जे पढ्यौँ त्यसलाई काम गर्ने बेला आयो। अब कन्जम्सन गर्दै गर्दाखेरि हामीले के इन्ट्री लेखेको थियौँ? कन्जम्सन गर्दै गर्दाखेरि कुनै पनि फार्मरले, अब यहाँ हेरौँ ठ्याक्कै यहाँ हेर्दै है, value of crops use for the consumption, कन्जम्सनको लागि उनीहरूले युज गरे कसले? सेल्फ फ्यामिली अथवा सेल्फ एन्ड फ्यामिलीले। भनिसकेपछि के हुने भयो त इन्ट्री भन्दा ड्रइङ टु सेल्स भनेपछि यसमा पनि सेल्समा यो पनि आउने भयो। के आउने भयो त? 30,000। ल भनिसकेपछि यो ट्रान्जेक्सनलाई लेख्दिहालौँ। इन्कम के के आउने भयो त? बाई सेल्स, ल बाई सेल्स भनौँ अनि तलतिर लेखौँ है त। यसमा पहिलो लेखौँ क्रप्सबाट आएको कति आएको त? 59,100। अनि त्यसपछि आयो हाम्रो कटल प्रोडक्टबाट आयो 12,500। अर्को वुड एन्ड ग्रासबाट आयो हाम्रो 3,000। अर्को काउ डङ्कबाट आयो कति आयो? 5,000। अनि हाम्रो क्रेडिटमा सेल्स गरेको छ, क्रेडिट सेल्स 20,000। अनि अझै फर्दर हाम्रो कन्जम्सनको पनि आयो, Consumption crop by self and family मेम्बरले कति त? 30,000। ल भनिसकेपछि यो सबै जोडौँ, यो जोड्दाखेरि कति भयो त? 50 58 58 र 12ले 70 500, 70 500 र यसले जम्मा गर्दा भयो 169,600 भयो। ल जोड्नु होला, मिस्टेक नै हुनसक्छ। ल हाम्रो आयो सेल्स आयो त्यति आयो। अब जाउँ खर्च के के भयो, आम्दानी त्यो भयो, खर्च के के भयो त? खर्च के के भयो हेरौँ एकचोटि। वेजेसमा गयो हाम्रो खर्च हो, वेजेसमा के गयो त? हाम्रो 65,000 गयो। अनि हेर तल फेरि एग्रिकल्चर लेबरहरूलाई पनि दिएको छ 40,000, यहाँ पनि गयो। अनि अर्को हाम्रो इफोर्ट आफ्नो सेल्फ मेम्बरहरूको आफ्नो लगाएको यो पनि कहाँ गयो त? 60,000, यो पनि वेजेस गयो। अब तिनवटा गयो वेजेसमा। अनि हेर फेरि हामीले अब अर्को छ सिड फर्टिलाइजरको 3,000 यहाँ पनि गएको छ। यसको क्रेडिट पर्चेज गरेको छ हाम्रो सिड फर्टिलाइजरको, यी यहाँ क्रेडिट पर्चेज छ 2,000 हो, यसलाई पनि जोड्न पर्ने भयो। अनि हेर अर्को छ पाउडर 5,000 भयो। अनि ल्यान्डको कति छ 2,000। भनिसकेपछि यसलाई पनि राखिदिइहालौँ। इन्कम समराइजमा आयो वेजेस क्यास कति छ त? 65,000 दिएको थियो। अनि अर्को यसमा एड गर्न पर्यो सेल्फ लेबर कति त? 60,000। अनि फेरि एड गर्न पर्यो कन्जम्सन बाई लेबर, लेबरले कन्जम्सन कति गर्यो त? 40,000। भनेपछि यो आयो 1,65,000। ल वेजेस आयो टु सिड्स फिड्स कति? 3,000। यो पर्चेज गरेको छ क्रेडिट पर्चेज कति त? 2,000, 5,000 भयो। अनि हाम्रो आयो पाउडर 5,000। अनि आयो हाम्रो ल्यान्ड रेभिन्यू 2,000। ल भनिसकेपछि इन्कम समराइजमा हामीले राख्नुपर्ने कुराहरू राख्यौँ। ल अब यसलाई बन्द गरिदिउँ। यसलाई बन्द गर्दाखेरि इन्कम समराइज भनेको चाहिँ हामीलाई इन्कम समराइजमा आउने के के हामीले राखिसक्यौँ है।
अब यसलाई टोटल गरौँ। टोटल गर्दाखेरि कति भयो त? एक उन्साठी, यता नै धेरै भयो जस्तो छ। यता कति भयो त भन्दा 1 10 75 77, 1 77 भयो, 1,77,000 भयो। नेट लस आयो, नेट लस भयो कति भयो त? 7,400 चाहिँ हामीलाई नेट लस भयो हो। ल, इन्कम समराइजबाट हामीले लस आयो भनेपछि अब अर्को जाऊँ, ब्यालेन्स सिट बनाउनु पर्ने छ, क्यास एकाउन्ट पनि बनाउनु पर्ने छ। भनेपछि ब्यालेन्स सिट बनाइदिइहालौँ। ब्यालेन्स सिट यहाँनिर तलतिर ब्यालेन्स सिट बनाऊँ, क्यास एकाउन्ट पनि बनाउनु परि नै हाल्छ। ल, ब्यालेन्स सिटको लागि त अब हाम्रो के के छ त एकचोटि हेरौँ। यो बिचबहादुर भन्ने त हाम्रो क्रेडिटर हो होइन, भनेपछि यसको क्रेडिटर एकाउन्ट बनाउनु पर्यो, यसको बाबु भन्ने डेटर छ, डेटर एकाउन्ट पनि बनाउनु पर्यो। अनि हेर क्यास एकाउन्ट बनाउनु पर्यो, यो पर्चेज पनि बाँकी छ, यो पर्चेज पनि हाम्रो क्यास एकाउन्टमा आइहाल्यो। ड्रइङ त हाम्रो क्यापिटल ब्यालेन्स सिटमा घट्ने भइहाल्यो। भनिसकेपछि अब डेटर्स एकाउन्ट बनाऊँ, क्रेडिटर्स एकाउन्ट बनाऊँ। हामीलाई क्यापिटल पनि दिएको छैन भनेपछि ओपनिङ ब्यालेन्स सिट पनि बनाउनु पर्यो होइन, क्यापिटल फन्ड निकाल्नको लागि। अनि हेर त्यो पछि क्यास एकाउन्ट र ब्याङ्क त भइहाल्यो। भनेपछि ल वर्किङ नोटमा जाऊँ। अब वर्किङ नोटमा जाऊँ। वर्किङ नोटमा के गरौँ भन्दा सुरुमा वर्किङ नोट 1 डेटर्स अकाउन्ट, कसको त यो बाबु भन्ने मान्छे रहेछ, यसको चाहिँ डेटर अकाउन्ट बनाऊँ, डेटर्स अकाउन्ट। ल बाबु भन्नेको डेटर्स अकाउन्ट। अब यसमा के के छ त भन्दा बाबुमा यहाँ रिसिभ भएको छ हो, बाबुबाट यहाँ डेटर्समा रिसिभ भएको छ 12,000 भनेपछि टु बाई क्यास भनेर रिसिभ आइहाल्यो। अनिखेर अर्को भनेको क्रेडिट सेल्स छ हाम्रो, क्रेडिट सेल्स 20,000, यसको न ओपनिङ न क्लोजिङ भन्ने भयो होइन। अनि बाँकी रहेको चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर क्लोजिङ भइहाल्यो। भनिसकेपछि हामीलाई के आयो, बाई क्यास 12,000 आयो, टु क्रेडिट सेल 20,000। हामीलाई ओपनिङ त चाहिएकै छैन, ओपनिङ छैन पनि, ब्यालेन्सिङ क्लोजिङ आयो। ब्यालेन्सिङ फिगर कति आयो त 12,000, 8,000 आयो, 20,000 भयो टोटल। यता पनि 20,000 भयो। ल भनेपछि डेटर एकाउन्ट भयो। अब क्रेडिटर एकाउन्ट बनाऊँ वर्किङ नोट 2 मा, क्रेडिटर अकाउन्ट कसको त बीज बहादुरको, बीज भण्डार रहेछ, बीज भण्डार। ल यसको क्रेडिटर एकाउन्टमा अब यसको क्रेडिटर एकाउन्टको चाहिँ ओपनिङ दिएको छ हामीलाई हो। He also own the 600 to the Bij Bahadur for the seat purchase on that date भनेर यो जुन 1999 31 मार्चको ओपनिङ दिएको छ। भनिसकेपछि यसको ओपनिङ राखौँ। अनि हेर तलतिर के गरेको छ त भन्दा बीजबहादुरकोबाट फेरि यहाँ 600 किनेको छ, 600को सामान किनेको छ हो। भनेपछि यसलाई पनि राखौँ, क्यास दियो यसलाई। अनि अर्को के गरेको छ त भन्दा यहाँ फेरि अर्को पर्चेज गरेको छ, यो चाहिँ यहाँ क्यास दिएको छ, यहाँ चाहिँ यहाँ पर्चेज नै गरेको छ, क्रेडिटमा पर्चेज गरेको छ। भनेपछि 2000लाई पनि राखौँ। बाई ब्यालेन्स बिडी कति छ त 600, पेमेन्ट कति गर्यो टु क्यास 600, पर्चेज 2000को गर्यो, क्रेडिट पर्चेज गरेको छ। अनि to balance CD balancing figure आइहाल्यो 2600 भयो, 2600 2000 ब्यालेन्सिङ फिगर आइहाल्यो। ल अब वर्किङ नोट 3मा जाऊँ। वर्किङ नोट 3मा के बनाऊँ त ब्याङ्क एकाउन्ट बनाऊँ, ब्याङ्क एकाउन्ट। ल ब्याङ्क एकाउन्ट बनाऊँ। ब्याङ्क एकाउन्टको नि हामीलाई ओपनिङ दिएकै छ होइन, यहाँ माथि भनेको छ balance 500 with the local garment bank भनेर 500 ओपनिङ दिएकै छ, ओपनिङ राखौँ। अनि हेर अरू के गरेको छ भन्दा ग्रान्ट पाएको छ, हाम्रो ग्रान्ट पाएको छ, वेल चेकबाट पाएको छ 10,000, ग्रान्ट पनि लेखौँ। अनि हेर अरू के छ त हाम्रो भन्दा अरू केही छ त हाम्रो, ल त्यतिलाई राखौँ। ब्याङ्क एकाउन्टको पनि टु ब्यालेन्स बिडी 500 छ हाम्रो, टु ग्रान्ट फर ट्युबवेल कति त 10,000 हो। ल ब्याङ्कमा पनि हाम्रो आयो। अब अरू ब्याङ्कमा आउने केही छ त? ब्याङ्कमा यहाँ के तल यहाँ के भनेको छ त भने on his cash in hand only 2500, the rest was bank भनिसकेपछि क्यास एकाउन्टबाट जुन बाँकी अमाउन्ट बस्छ त्यहाँ बाँकी अमाउन्ट आउँछ त्यो ब्याङ्कमा आउँछ भनिसकेपछि अझै यहाँ कन्ट्रा इन्ट्री आउने बाँकी छ। क्यास एकाउन्टबाट ब्याङ्क एकाउन्टमा यहाँ कतापट्टि जुनपट्टि आउन सक्छ भनेपछि अब क्यास एकाउन्ट पनि बनाउनु पर्यो। क्यास एकाउन्ट त हामीलाई मागेकै पनि छ, क्यास एकाउन्ट त वर्किङ नोटमा नै होइन, यो त हामीलाई मागेकै छ। मागेकै छ भनेपछि यसलाई वर्किङ नोट भनिरहनु परेन। भनेपछि क्यास एकाउन्ट बनाऊँ। ल क्यास एकाउन्ट भयो। अब क्यास एकाउन्टको त हामीलाई ओपनिङ क्लोजिङ दिएकै छ, ओपनिङ पनि दिएको छ हाम्रो क्यास 1000, क्लोजिङ पनि यहाँ तल दिएकै छ हामीलाई 2500। भनेपछि अनि अरू हामीलाई क्यास कहाँ कहाँबाट आयो त भन्दा सेल क्रपबाट आयो हो 59,100, अनि कटहल प्रोडक्ट बेचेर 12,500 आयो, अनि हेर वुड एन्ड ग्रास बेचेर 3,000 आयो, अनि काउको डङ्क बेचेर 5,000 आयो हो। अनि हेर डेटर्सबाट आएको छ, हामीले कता डेटर्स बनायौँ, डेटर्सबाट क्यास आएको छ, यहाँ डेटर्सबाट नि आएको छ हो, क्रेडिटरबाट आएको छ, क्रेडिटरको पनि क्यास आयो। अनि हेर अब गएको क्रेडिटर्सलाई पनि तिर्यौँ हामीले यो क्यास होइन। भनिसकेपछि अब सेल्सको पनि उतापट्टि क्यास हामीले कसलाई दियौँ त भन्दा वेजेस दियौँ 65,000 हो, अनि क्रेडिटरबाट आएको छ हाम्रो 600, अनि सिड फर्टिलाइजरको लागि 3,000 दियौँ, अनि हेर पावरको 5,000 तिर्यौँ हो, अनि हेर ल्यान्ड रेभेन्यूको लागि 2,000 तिर्यौँ, टुल्स पर्चेस गर्न 2,500 तिर्यौँ, अनि हेर हाउस होल्डको ड्रोइङ गऱ्यौँ कति 10,000 गऱ्यौँ। भनिसकेपछि ती सबैलाई रेकर्ड गरिदिउँ त। अब टु ब्यालेन्स बिडी कति त 1,000 छ, अनि हाम्रो ब्यालेन्स सिडी कति छ त 2,500 दिएकै छ। भनिसकेपछि अब अरू राखौँ, के केबाट क्यास आयो त भन्दा सेल अफ क्रप्सबाट आयो 59,100, to sale of कटहल प्रोडक्टबाट आयो 12,500, to sale of wood and grass बेचेर आयो कति 3,000, टु सेल अफ काउ ड्रङ्कबाट बेचेर आयो 5,000, अनि हाम्रो डेटर्सबाट आएको छ मासतिरबाट 12,000, डेटर्सबाट आयो 12,000। ल भनिसकेपछि अब जाऊँ के केमा क्यास गयो, बाई वेजेस 65,000, by creditor 600, by seed and feed 3,000, power 5,000, by land revenue 2,000, by tools purchase कति त 2,500, बाई हाउस होल्ड एक्सपेन्सेस यो भनेको ड्रोइङ कति त 10,000। ल भनिसकेपछि हामीलाई दिएको कुराहरू पनि यति नै हो। भनिसकेपछि यसको नि क्लोजिङ गरिदिउँ। अब कतापट्टि आउँछ त्यसको चाहिँ हामी कहाँ लान्छौँ त ब्याङ्कमा लान्छौँ। कति आयो त? ल यसको मेरो टोटल आयो यतापट्टि धेरै आयो 92,600, यता पनि 92,600 आउन पर्यो, यता पुगेन भनेपछि यसलाई राखौँ ब्याङ्क। यो भनेको कन्ट्रा इन्ट्री भयो, ब्यालेन्सिङ फिगर 2,000 पुगेन।
ल तपाईँहरूले पनि क्यालकुलेसन गर्नु होला यो। भनेपछि ब्याङ्कमा 2000 पुगेन भनेपछि मास्तिर लगेर राखिदिउँ ब्याङ्कमा। यतापट्टि आयो क्यास अकाउन्ट कन्ट्रा इन्ट्री 2000, भनेपछि यसको पनि क्लोजिङ गरिदिउँ। कति भयो त भन्दा 12,500। ब्याङ्कको नि इन्डिङ ब्यालेन्स आयो, कति आयो त भन्दा ब्यालेन्स सिडी ब्यालेन्सिङ फिगर 12,500, 12,500। ल भनेपछि ब्याङ्क एकाउन्ट पनि भयो, क्यास एकाउन्ट पनि भयो। अब हामीलाई चाहियो अर्को के चाहियो त भन्दा वर्किङ नोट फोरमा हामीलाई चाहिएको के त भन्दा opening balance sheet, capital fund निकाल्नुपर्ने छ। Opening balance sheet, opening balance sheet. ल यसबाट क्यापिटल निकालिदिउँ। अब ओपनिङ हामीलाई के छ त? ओपनिङ खासै केही पनि छैन, क्यास र ब्याङ्क त हो अनि क्रेडिटर। भनेपछि हामीलाई ओपनिङमा दिएको के के थियो त भन्दा यहीँ दिएको थियो यति, यो ओपनिङमा 1999मा क्यास दिएको थियो 1000, ब्याङ्क दिएको थियो 500 र क्रेडिटरको 600 दिएको थियो। भनेपछि त्यति नै हो हाम्रो, त्यही राखिदिउँ। क्यास आयो 1000, ब्याङ्क 500, क्रेडिटर्स 600, टोटल कति हुने भयो 1500, यानि 1500 हुनु पर्यो, पुगेन। क्यापिटल आयो कति आयो ब्यालेन्सिङ फिगर भनेपछि 900। ल भनेपछि क्यापिटल एकाउन्ट पनि बनायौँ, ओपनिङ ब्यालेन्स सिट भनिसकेपछि अब त्यसैलाई ल्याएर यहाँ राखिदिइहालौँ। अब क्यापिटल कति आयो? ओपनिङ क्यापिटल हाम्रो 900। अब क्यापिटलमा लेस ड्रइङ 10,000, लेस सेल्फ लेबरको 60,000 छ। सेल्फ लेबरले आफैले इफोर्ट लाएर आफैले काम गरेको थियो, त्यसलाई कहाँ लाने भनेको थियो त क्यापिटलमा। भनेपछि सेल्फ लेबर 60,000, यो त घटाउनु पर्यो, यो त जोड्न पर्ने हो, यो त जोड्न पर्ने, एड गर्नुपर्छ, 60,000 जोड्ने। अनि हेर अर्को आयो कन्जम्सन पनि आयो, कन्जम्सनलाई त घटाउने, कन्जम्सन अफ क्रप कन्जम्सन गरेको थियो कति त भन्दाखेरि 30,000, सेल्फ र फ्यामिलीले गरेको 30,000, यो पनि घटाउनु पर्यो। अनि हाम्रो लस भएको छ त्यसलाई पनि घटाउनु पर्यो, नेट लस कति त 7,400, यो पनि घटाउनु पर्यो। घटाएर कति आयो यहाँ लेख्नु होला। अनि अर्को हाम्रो छ ग्रान्ट छ हो, ग्रान्ट फर ट्युबवेल ल्याबिलिटिज भयो यो 10,000को। अर्को सन्ड्री क्रेडिटर, सन्ड्री क्रेडिटर हाम्रो कति आएको छ? सन्ड्री क्रेडिटर हाम्रो 2,000 आएको छ हो, त्यही राखिदिउँ, सन्ड्री क्रेडिटर 2,000। अब हाम्रो फिक्स एसेट्स, फिक्स एसेट्स के छ त हामीसँग? टुल्स छ, टुल्स पर्चेस गरेको थियो कतिको? 2,000को, ए 2,500को। अनि हामीसँग करेन्ट एसेट्स के के छ त भन्दा डेटर्स छ, डेटर्स बाबु कति थियो त भन्दा 8,000, डेटर्स हाम्रो 8,000 आएको छ यही अघि। अनि हेर अर्को भयो क्यास इन ह्यान्ड 2,500, क्लोजिङ त्यति छ हामीलाई दिएकै। ब्याङ्कको कति निकालेको थियौँ हामीले 12,500। भनिसकेपछि यो सबै जोडिदिउँ। ल यो जोड्दाखेरि आयो मेरो 13,500। अब यो टोटल जोड्दै गर्दा जोडौँ, यो जोड्दै गर्दाखेरि कति आउँछ त भन्दा मेरो आयो 25,500, 25,500 हो नि 25,500। भनिसकेपछि हामीलाई के के मागेको थियो त यसमा? यसमा हामीलाई मागेको थियो prepare his cash and income summarise हो, अनि यो 31 मार्च 2000को लागि, अनि फाइनेन्सियल स्टेटमेन्ट त्यही डेटको लागि मागेको थियो। भनेपछि हामीले त्यो सबै बनाइसक्यौँ हो। इन्कम समराइज पनि बनायौँ, अनि इन्कम समराइज ब्यालेन्स सिट पनि बनायौँ, अनि क्यास एकाउन्ट पनि हामीले यहाँ बनाइहाल्यौँ। भनिसकेपछि उसले मागेको पनि बनायौँ। भनेपछि यसमा मेन बुझ्नुपर्ने भनेको जुन मैले अघि कन्सेप्ट बुझाएको थिएँ यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। यति कन्सेप्ट बुझे त अरू क्वेसन गरे जस्तै हो है, यति कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। यो स्पेसल एग्रिकल्चरकै लागि भनेर स्पेसल भएको बनाएको कन्सेप्ट हो यो। यो कन्सेप्ट बुझिसकेपछि त यो क्वेसन पनि केही समस्या छैन है।
ल भनिसकेपछि यसमा नि सबै यो क्वेसन पनि बुझ्नु होला भयो होला र अगाडिको क्वेसन पनि आफूले गर्नु होला, त्यो मैले सुरुमा भनेको क्वेसन। यो भिडियोलाई नै हामी यहीँ सकाउँछौँ भन्दै तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, प्लस थप डिस्क्रिप्सनमा लिङ्क छ नि त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै bye bye guys, bye bye, bye bye.